पार्टी एकता भएको 6 महिना नबित्दै विभाजित राप्रपाका दुवै पक्षले एकअर्कोलाई दोषारोपण गरिरहेका छन्। तत्कालीन राप्रपा र राप्रपा नेपालबीच पार्टी एकता भएको 6 महिना पनि पूरा नहुँदै फुटेका राप्रपाका दुवै पक्षले एकअर्कोलाई आरोप लगाएका हुन्। गत फागुनमा काठमाडौँमा भएको एकता महाधिवेशनबाट पार्टी एक भएको घोषणा गरेका दुवै पक्षले एकअर्कोलाई स्वार्थपूर्ति, निरङ्कुशता, अहमता र असक्षम नेतृत्वको कारण पार्टी विभाजन भएको दावी गर्दै आफ्ना एजेण्डा अनुसार पार्टीलाई अगाडि बढाउने घोषणा गरिरहेका छन्। पशुपति शमशेर राणाको नेतृत्वमा गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले पार्टी अध्यक्षको रूपमा रहेका कमल थापाले पार्टीको मूल एजेन्डालाई बिर्सँदै एकलौटी ढंगले निर्णय गर्दै गएकाले पार्टी विभाजित भएको दावी गरेको छ। राणा पक्षले उपयुक्त वातावरण भए संविधान कार्यान्वयनका लागि सरकारमा पनि सहभागी हुन सक्ने बताएको छ।
हामी चाहिँ नि सम्मानजनक ढङ्गबाट हामीलाई व्यवहार हो भने हामी सरकारमा पनि जान्छौँ। होइन, यसमा कुरा के छ भने पार्टीमा छलफल हुन बाँकी नै छ। तर मैले तपाईँलाई पहिले नै भनिहालेँ, यो संविधान संशोधनलाई चाहिँ समर्थन गर्ने भनेर कमलजीले पहिला भनिसक्नु भएको थियो, तर अहिले आएर फेरि नगर्ने भनेर किन भन्नुभयो त? भनेपछि यसबाट चाहिँ उहाँले आफ्नो चाहिँ विचारमा, आफ्नो चाहिँ दृष्टिकोणमा स्पष्टता छैन, त्यसमा अडान छैन भन्ने स्पष्ट हुन्छ। हामी चाहिँ सेन्ट्रल कमिटीको बैठकमा चाहिँ यसलाई व्यापक छलफल गरेर हामीले चाहिँ एउटा निश्चित एउटा चाहिँ हामी निर्णय गर्छौँ।
महाधिवेशनमा भएको सहमति अनुसार चुनाव चिन्ह हलो कायम नगरिएको, स्थानीय तहको चुनावमा लज्जास्पद हार बेहोरेको, पार्टी सञ्चालन पारदर्शी र संस्थागत हुन नसकेको नवगठित राप्रपा प्रजातान्त्रिकको आरोप छ। कमल थापा नेतृत्वको राप्रपाले भने विभिन्न चलखेलमा पार्टी फुटाइएको दावी गर्दै अब पनि पार्टीकै एजेण्डा अनुसार अघि बढ्ने बताएको छ। राप्रपाले अब सरकारमा सहभागी नहुने पनि बताएको छ। पार्टी फुटसँगै राप्रपाले पार्टीका 16 नेता तथा सांसदलाई कारबाही गरेको थियो। फुटसँगै राप्रपा तीनवटा चिरामा विभाजित भएको छ, तर तिनै पक्षका राजनीतिक एजेण्डा र कार्ययोजना भने उस्तै उस्तै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।